Good afternoon. First of all, Namchi District Police, we have good news, right? So last night, हिजो राति around 12:30 to 1 o'clock को बिचमा हाम्रो team from Namchi district, we carried out an operation to catch this main guy, right? So यो अपरेसनमा चाहिँ हाम्रो टिममा it was led by SDPO Jorethang, DSP Mingyur, उहाँसँग थियो SHO Malli PI Kishore Chhetri, साथै PI Bishan Rai Jorethang थानाको, अन्त साथै PI Manish Gurung from Malli PS है। सो लास्ट नाइट 12:30देखि लगेर 1 बजीको बिचमा हामीले जुन चाहिँ यो मेन अक्युज छ, जुन चाहिँ मेन सोर्स भनौँ न, उसलाई चाहिँ हामीले पिकअप गर्यो उसको रेसिडेन्सबाट गोसाईपुर बागडोग्रा सिलगढीदेखि 3 तलाको बिल्डिङ रहेछ, त्यहाँदेखि चाहिँ उहाँलाई हामीले पिकअप गर्यो है। So he got arrested from there and at once we got him out here to Jorethang थाना। सो यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई अलिकति फलोअप अलिकति डिटेलमा दिनु पर्दाखेरि गोइङ ब्याक फ्यु डेज हामीले रिपोर्ट गरेको थियो मिडियाको थ्रुबाट कि we got hold of 815 grams of heroin slash brown sugar भनेर। सो now यसमा चाहिँ के थियो भन्दा त्यति बेला चाहिँ we could not reveal so many details because we wanted to catch this main guy है। सो अब यहाँ चाहिँ के छ भन्दा यो मेन गाईको नाम चाहिँ हो Subijan Subba. He is 33 years old है। अहिले बस्नु चाहिँ ऊ गोसीपुर बागडोग्रा सिलगढीमा बस्दो रहेछ। अन्त यसको पर्मानेन्ट एड्रेस यो मान्छे चाहिँ तपाईँको अम्बोटे चिसोपानीको है। सो हेर्नुहोस् है, अब यो सुबिजन भन्दाखेरि he is not new. अब यो जुन चाहिँ सादा केसेस उसको अगेन्स्टमा हामीले रेकर्ड खोदाल्दाखेरि के पायो भन्दाखेरि चाहिँ 2011देखि लगेर 2022सम्म उसको अगेन्स्टमा पुलिसले 6 केसेस रेजिस्टर गरेको रहेछ है। सो यो 6 केसेस चाहिँ तपाईँको मल्ली थाना र जोरथाङ थानामा रहेछ। सो यो जति पनि केसेस छ सबै सादा रिलेटेड। अब यसमा चाहिँ के छ भने यो मान्छे चाहिँ he was picked up, he was in possession of this contraband substances and he was arrested from inside Sikkim है। सो लास्ट उसको यो जुन चाहिँ केस भएको थियो यो चाहिँ 22मा भएको थियो रहेछ। अब यो केसेसको ट्रायल हुँदैछ यो कोर्टमा है। सो अब मेन कुरा के छ भन्दाखेरि यहाँ चाहिँ 22 the last case when it was register, त्यहाँदेखि चाहिँ यसलाई चाहिँ यहाँ यसले यो आफ्नै पर्मानेन्ट रेसिडेन्ट यसले छोड्यो, अम्बोटे जग्गा छोडेर चाहिँ उसले त्यहाँ सिलगढीमा सेटल डाउन भएर उसले आफ्नो घर बनाएको रहेछ, एउटा प्लट किनेको रहेछ, त्यहाँ प्लटमा 3 तला बिल्डिङ खडा गरेको रहेछ, क्वाइट अ नाइस बिल्डिङ है। सो अब उसको मोडस अपरान्डी के गर्दो रहेछ, how use to अपरेट भन्दाखेरि अब हेर्नुहोस् है, सबैजना बुझ्नुहोस्। अब if you keep ignoring the small peddlers के हुन्छ भनेर हेर्नुहोस्। अब मेन कुरा बुझ्ने कुरा चाहिँ के छ भने यो सुबिजन भने के भने he is responsible. सिक्किममा जति पनि यो ब्राउन सुगरको सर्कुलेसन हुँदैछ 80% he use to circulate, 80% है। अब we are quite happy. अब यो भित्र अब after he got arrested we are sure सिक्किममा यहाँ सप्लाई पुरै कम्ती हुन्छ, up to 80% we are expecting will go down है। So now coming to his modus operandi, it's very interesting. So it is for the general public. अब यो केटा पहिला त यो सानो खिलाडी हो, he was into small time peddling and all, but सानो सानो केस हुँदै गयो, उसको ज्ञान पनि बढ्दै गयो। अब उसले चाहिँ के गर्थ्यो भन्दाखेरि सिलगढीदेखि नै ऊ यहाँ के उसको टचै छैन सिक्किममा, उसले कानुन बेसी जानेको कारणले गर्दाखेरि उसलाई यहाँ सिक्किममा उसलाई के टचै छैन। What use to do भन्दाखेरि सिलगढीदेखि चाहिँ उसले ट्रकमा हुन्छ कि अदरवाइज कुन चाहिँ गाडीमा हुन्छ कि उसको क्यारियरको थ्रुबाट चाहिँ यहाँ जोरथाङमा पठाउँथ्यो रहेछ। सो जोरथाङमा चाहिँ उसको यहाँ नेटवर्किङ रहेछ। सो जुन चाहिँ अस्ति हामी केटाहरू पक्रियो उसको, जुन चाहिँ अस्ति हामी लास्ट मिडियाको इन्टरेक्सनमा हामीले भनेको थियो, यो जुन चाहिँ अमर मुखिया भन्ने, तपाईँको दावा छिरिङ शेर्पा भयो, त्यहाँदेखि अरू पनि हामीले आइडेन्टिफाई गरेको छ, 15-20 जना छ। We are arresting as I am telling you, updating you about this case. हाम्रो अफिसर्सहरू बिजी छ अझै डिटेन गर्नु, अरेस्ट गर्नुमा है। सो उनीहरू चाहिँ यो अमर मुखिया भयो, दावा छिरिङ शेर्पा भयो, त्यहाँदेखि अरू पनि मेनी पुरा रहेछ। उनीहरूलाई चाहिँ यहाँ पुऱ्याइदिँदा छ। यिनीहरू गएर चाहिँ त्यो ट्रक ड्राइभर कि त्यो भेहिकलदेखि चाहिँ उनीहरूले पिकअप गर्दछ। पिकअप गरेर चाहिँ उनीहरूको बिचमा उनीहरूले बाँड्दा रहेछ। बाँडेर चाहिँ इन्ट्रेस्टिङ कुरा, यो सिबिजनले यिनीहरूलाई चाहिँ स्कुटी भेहिकल पनि किनिदिएको रहेछ। सो त्यो गाडीको थ्रु, के अरे बाइकको थ्रुबाट चाहिँ मोबिलिटी मेबी नाम्ची भयो, मेबी यता राबङ्ला भयो, अन्त अरू जग्गा अब मल्लीहरू सबैमा यिनीहरूले डेलिभर गर्दछ। अब यी बजारमा चाहिँ यिनीहरूले के गर्दछ भन्दाखेरि सानो सानो अन्डर एज, अब it's very important है यो कुरा चाहिँ, अन्डर एज नानीहरूको थ्रुबाट चाहिँ डेलिभर गर्नु लाउँदो रहेछ। अब यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि उनीहरूले सोच्दैछ अब अन्डर एज नानीहरू चाहिँ यहाँ चाहिँ उनीहरूलाई चाहिँ कानुन लाग्दैन भने, but I'm sorry, law has change. जुन चाहिँ निर्भया इन्सिडेन्ट भएको छ त्यहाँदेखि चाहिँ जुन चाहिँ यो अन्डर एज छ यो कुरा पब्लिकले बुझ्नु पऱ्यो। अन्त यो जो जो यो विलिङली भलिन्टियर गर्छ, nowadays I think kids are more mature. बुझ्ने कुरा के छ भने इभन you're liable, अगर तपाईँलाई फर्स्ट यस्तो केही डेलिभर गर्दाखेरि यस्तो केही ड्रग्स ट्राफिकिङमा पक्रियो भने पनि you will be produce before a special magistrate जज है। अन्त उहाँमाथि हुन्छ, उहाँको लजिकमाथि कि तपाईँलाई चाहिँ अडल्टको तौर तपाईँलाई ट्राई गर्नु कि तपाईँलाई माफ गरिदिनु भनेर। बट यो ड्रग्सको केसमा I'm 100% sure तपाईँलाई you will be tried as an adult. So kindly I want to warn all this minor kids, don't get into this distribution thing है। सो त्यहाँदेखि चाहिँ उसले चाहिँ डिस्ट्रिब्युट गर्दछ, डिस्ट्रिब्युट गरेर प्रोस्पेक्टिभ बायर्स आउँदछ, बाय गरेर चाहिँ उसको पैसा जति उसलाई क्यासमा हुन्छ कि जिपे हुन्छ, युपिआई पेमेन्टको थ्रुबाट उसलाई पेमेन्ट गर्दछ। त्यहाँदेखि पेमेन्ट गरेर चाहिँ यहाँ उसको जुन चाहिँ डिस्ट्रिब्युटर भनौँ न, उसको चेलाहरूले चाहिँ ब्याङ्क अकाउन्ट नम्बर खोलेको रहेछ, SBI, ICICI, axis bank, HDFC ब्याङ्कमा अकाउन्ट खोलेको रहेछ। त्यहाँ त्यो अकाउन्टको थ्रुबाट चाहिँ उसको अकाउन्टमा पैसा ट्रान्सफर गरिदिनुहोस्। सो हेर्नुहोस् है, उसको यहाँ केही छैन, he is in Siliguri, he is sending the drugs, और त्यो उसको डिस्ट्रिब्युटरले यो सबै डिस्ट्रिब्युट गर्दैछ, त्यहाँदेखि पैसा चाहिँ उसलाई फेरि अनलाइन प्रकारले नै डेलिभर गर्दैछ है। सो अब त्यो भएर अन्त अर्को गुड न्युज चाहिँ के छ भन्दाखेरि उसको अस्ति त्यो जुन चाहिँ हामीले सामान पक्र्यो 30 to 40 ल्याक्सको वर्थ थियो, and also now we have manage to freeze good amount of cash. It's in double digits, it's in the limit of upper 20s, त्यति क्यास हामीले फ्रिज गर्नुमा कामयाब भएको छ। So this is a good news है। सो त्यहाँदेखि अब यसमा चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ हाम्रो साडा र हाम्रो एनडिपिएस एक्ट, यो चाहिँ प्रोसिजरको टर्ममा चाहिँ it is quite technical procedure right हुनु पर्यो, विटनेसेसले ठिक स्टेटमेन्ट दिनु पर्यो। So there are many things which have to be taken care of. But the good news is अब यसमा चाहिँ के छ भन्दाखेरि even the accused is surprise कि हामीले कसरी उसलाई चाहिँ त्यहाँदेखि पक्र्यो भनेर। हामीले चाहिँ उहाँलाई चाहिँ साडा एनडिपिएस पनि लगाउनेछ, साथै साथ अहिले नयाँ कानुन आइपिसी चेन्ज भएर चाहिँ बिएनएस भएको कारणले गर्दाखेरि नयाँ section organise crime section 111 BNS मा चाहिँ हामी उसलाई चाहिँ ट्रायलमा लाने है। यसमा चाहिँ के छ भने अर्गनाइज क्राइमले के भन्छ भन्दाखेरि जुन चाहिँ मान्छे two or more person if they are involved in organized or strategic way of distribution of drugs, then he or she can be or the group can be tried for organized crime भनेर। And now हामीले अब अस्तिसम्म अब सबैले हामी मिडियामा पनि हामी अब कतिखेप फलोअप गर्छ, my staff and all they follow up गर्दाखेरि everyone wanted to know why we are not catching the main accused भनेर। किन भन्दाखेरि हामीले चाहिँ उसको अगेन्स्टमा यहाँ एभिडेन्स बटुल्दै थियो, we are collecting evidence. सबैजना पछि हेर्दा भन्छ नि पुलिसले त्यो गुन्डा त्यहाँ पक्रि त्यहाँ त्यहीँ छ, why they not catching it भनेर सबुत चाहिन्छ भनेर we are waiting for this सबुत। सो हाम्रो हातमा यो सबुत आउने बित्तिकै we went ahead and we caught hold of him late at night है। अब यसमा सुन्दाखेरि सिबिजन सुब्बा हो, it was quite a challenging operation है। उहाँको त्यहाँ जाँदाखेरि he had all his चेलाहरू पनि निकै रहेछ उसकोहरू। अनि सो हाम्रो टिम अघि पनि मैले मेन्सन गर्यो, SDPO Jorethang, SHO Malli, SHO Jorethang Umesh Pradhan, PI Umesh Pradhan पनि हुनुहुन्छ, पिआई बिसन, अन्त पिआई हाम्रो Manish Gurung, they took a daring step.
यो अपरेसन पुरै डेरिङ थियो, they did a very very good job है। सो now त्यो सबै भयो। त्यहाँदेखि अब चाहिँ के छ भन्दाखेरि I want, this is the gist of what had happened, हाम्रो अपरेसन कुन प्रकारले भयो भनेर। सो don't worry, अझै हाम्रो हातमा यहाँ पुरै लिस्ट छ यता, don't worry. अब जो जो त्यहाँ अहिले पेडलिङ गर्दैछ अहिले मिडियाको through, I'm sure you guys are watching, don't worry, सबैको नाम यहाँ हाम्रोमा छ यता। We have pages and pages, जो जसले डिस्ट्रिब्युट गर्थ्यो, जो जो चाहिँ यो सिभिजनसँग इन्भल्भ थियो, they will be caught, they will be caught है। अन्त यो केटाको हेर्दाखेरि अब यो जुन चाहिँ यो स्मल टाइम पेडलरदेखि चाहिँ उसले यो पेडलिङ गरेर घर बनाएको छ, घर that house is so I think worth निकै होला। त्यहाँदेखि उसको यहाँ आम्बोटेमा उसको पर्मानेन्ट रेसिडेन्ट उसले बिल्डिङ बनाएको छ, गाडी त yes numerous above I think more than 10 vehicles he has. So this is why जुन चाहिँ हामी भनिबस्छ नि सिक्किम पुलिस सिक्किम पुलिस, तपाईँ जुन चाहिँ डराउनुहुन्छ नि पेडलिङको त्यो रिपोर्ट गर्नु हुँदैन, त्यो गर्नुहोस्। त्यो स्मल हुँदाखेरि हामी त्यसलाई मार्नु पऱ्यो नि स्मलमा। आजको दिनमा we are lucky we caught hold of him. आज यो ठुलो भएको भए, पैसा कमाएर गएको भए, आज if you had earn more more and more, उसको ट्रान्जेक्सन हेर्दाखेरि, हाम्रो ट्रान्जेक्सन डिटेल्स हेर्दाखेरि yes crores transaction. So I request public नडराउनुहोस्, मेरोमा फोन कल आउनेछ, I'm thankful. अस्ति हामीले नम्बर सेयर गरेको थियो, we are thankful. तपाईँको इन्फर्मेसनमा we are sending beat patrols. नसोच्नुहोस् कि अब कतिको हाम्रोमा आउँछ, हामीले भनेको थियो, पुलिस गएको थियो, त्यो टेक्निकलिटिज हामी त्यसलाई छोड्दैन, हामी आइडेन्टिफाई गरेको छ। हामी उनीहरूलाई मेबी अहिले उनीहरू हामी सर्च गर्दा पाएन, बट उनीहरू चाहिँ हाम्रो कन्सटेन्ट सर्भिलेन्समा छ, don't worry. So हामीलाई साथ दिनुहोस्, we are happy. And also अब जुन चाहिँ यो विटनेसेसको कुरा आउँछ नि, हामी पुलिस अब केसेस यो अस्ति गएको थियो, कसरी यो केस फेल भयो भन्दा बेसी चाहिँ के हुन्छ भन्दाखेरि विटनेसेस हस्टाइल भइदिन्छ, हामीलाई सपोर्ट गर्दैन। सो जति पनि पब्लिक हुनुहुन्छ, जब तपाईँ के अरे पुलिसले तपाईँलाई विटनेस भनेर रिक्वेस्ट गर्छ, काइन्डली प्लिज भोलिन्टरीली आफ्नो फुल हार्टेड ओपन हार्ट भएर चाहिँ पार्टिसिपेट गरिदिनुहोस्। तपाईँको त्यहाँ 1-2 घन्टा लाग्ला, त्यहाँदेखि कोर्टमा तपाईँ बोलाउँछ, कोर्टमा तपाईँको 5 मिनट्सको क्वेसनिङ हुन्छ, त्यति गरिदिनुहोस् न, that's what we ask for है। सो हामी Sikkim police Namchi district we are fully committed है। हामी यो केटालाई पक्रिनु अस्तिदेखि नै अब सबैलाई I think maximum people also know this guy. We were, हामी उसलाई सर्भिलेन्समा लागेको थियो। It is good news, we are very happy. 80% supply त it is going to be cut down है। सो now अब हाम्रो टेक्निकलिटिज छ, हाम्रो पुरै यहाँ अब इन्भेस्टिगेसनमा यसको लागि पुरै टिमहरू बनाएको छ। We are sure यो पालि चाहिँ this guy he will not escape भनेर। So yeah, thank you.
Sir, यो 14 इयर्सको बिचको उसको एउटा बिजनेस जस्तै रहेछ सर। त्यसको बिचमा उसले कतिजनालाई जन्मायो, क्रिएट गर्यो नयाँ पेडलर्सहरूलाई, उनीहरूको लागि एनी।
होइन, उसको अब उसको के छ भन्दाखेरि नि, हामी अघि भन्यो त, अब अघि दावा शेर्पा भनिहालेँ मैले, अमर मुखिया, अरू पनि छ यहाँ मेन मेन उसको। अब I cannot mention those अहिले, but I'm just giving a warning, हाम्रोमा छ यो सबै प्रुफहरू। सो उनीहरू पनि यो अर्गनाइज क्राइममै उनीहरूलाई हामीहरू कोर्टमा ट्रायल गर्नेछ है। साडा र एनडिपिएस त हुन्छ हुन्छ, but even organise crime, this is a new section, 11111 बिएनएसमा आउँछ। सो यसमा चाहिँ we are confident, उनीहरूको जति उनीहरूले जुन प्रकारले उनीहरूले अपरेसन गरेको छ पुरै फुटप्रिन्ट सबै छ हाम्रोमा। So yeah, we are confident yeah.
Sir, apart from drug peddling and supply, is he involved in other cases, organized crime?
अब अर्गनाइज क्राइम अहिले हेऱ्यो भने this guy चाहिँ अब अघि मैले भनिहाल्यो, he has around 6 cases against him. उसको ट्रायल पनि चल्दैछ, आज उसको हियरिङ पनि थियो भन्दै थियो। So we confirm it from the court, he had a hearing रहेछ। So he got arrested, so he had to miss that thing. अन्त अर्गनाइज क्राइम हेर्दाखेरि सिक्किममा this is the only instance which we have come across. अरू त नहुनुपर्ने छैन पनि त्यस्तो, but this guy he was doing it पुरै फ्रिडमको साथमा नि, he was living his life नि। अब he thought that police are never going to catch him भनेर, but I think the hands of the long, कानुन के हात लम्बे होते हैं भन्छ नि, and this has proved to be quite right in this case.
Sir, जब आइक्युजलाई तपाईँहरूले पक्रिने अपरेसन चलाउनु भयो, उसकोमा चाहिँ कस्तो प्रिपरेसन, तपाईँले प्रिपरेसनमा अब प्रिपेरेसनमा बसेको थियो भन्ने कुरा गर्नु, कस्तो समस्याहरू?
सुन्नुहोस्, अब यो अपरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, हाम्रो अपरेसन टिम जो गयो उनीहरूलाई पनि याद थिएन उनीहरू जानुपर्छ भनेर है। It was a sudden, I had to take a call, it was sudden.
सो त्यो सडन जुन चाहिँ मुभ हामीले दियो, त्यो सर्जिकल स्ट्राइक भनौँ न, जुन चाहिँ सडन मुभ हामीले दियो, that move proved to be quite beneficial. He was not at all aware रहेछ। किन भन्दाखेरि हामी कति खेप त्यहाँ पहिला जाँदाखेरि उसको त्यो यो जसको उसको चम्चेहरू चाहिँ अब त्यो बागडोग्राको बाटो कहाँ कहाँतिर हुँदो रहेछ, पुलिसको गाडी आउँदैछ भने देखिहाल्थ्यो रहेछ। So used to be warned, but this time हामीले चाहिँ पुरै we took full care है, we took full care and he was taken by full surprise.
Add to this question, sir, our personal concern also, पुलिसलाई कस्तो खालको रिस्क छ यस्तो खालको काम गर्दा? Sir, police, you have to be there physically.
We have to be, that's what I,
You have to travel sometimes.
we have to go. अब सिलगढीहरूमा चाहिँ अब यस्तो कुराहरू we all know it's quite, अब त्यहाँतिर अब यस्तो नार्कोटिक सब्सटेन्सेसको डिमान्ड सप्लाई भइबस्छ। So likewise I was saying, जुन चाहिँ यो स्मल टाइम पेडलर्स छ, let us not ignore them, let us kill them at the start only है। अब यो केटा हेर्दाखेरि अब he was growing नि, अब he was growing, growing, growing. हेर्नुहोस् न उसको लाइफस्टाइल हामी जुन प्रकारले हेऱ्यो, उसको अमाउन्ट अफ क्यास जुन प्रकारले उसले के भन्छ, उसले त्यो ड्रग्स त्यति अमाउन्टमा पठाउँदै थियो, जुन चाहिँ उसले घरहरू बनायो, गाडीहरू किनेको छ, this all points towards that he was growing नि। अब ग्रो भएर पैसा छ भने त मान्छेकोमा पावर आइहाल्छ। पावर आयो भने अब त्यहाँ हामी पुग्दाखेरि he had around 10-15 guys. अब police team had to be quite, त्यहाँ पुग्दाखेरि निकै रेस्ट्रेनहरू भएको थियो, निकै उनीहरूले उसलाई भगाउनु खोज्यो, बट हाम्रो पुलिस टिम निकै मात्रामा पनि गएको थियो and my officers acted with full courage, full bravery and they managed to catch him. So that is why I request the public, let us kill all these small peddlers.
एरेस्टको टाइममा उसकोबाट कि पोजिसनहरू पनि?
Possession भन्दाखेरि उसलाई त अब हामीले फुल सरप्राइजमा थियो। I think he was in his bathroom, बाथरुममा थियो रहेछ, and we got hold of him, he was taken by surprise. So घरदेखि त त्यस्तो केही पाएन उसको।
Sir, उसको वेस्ट बेङ्गलमा since he is related Bagdogra छ, उसको कुनै बङ्गालमा पनि केसहरू भएको
यो that we are inquiring, that's quite interesting point के, we are inquiring on that, we'll inquire. अझै हाम्रो त यहाँ पुरै आज the press briefing, we have so much work to do.
Sir, upper 20 को क्यासमा उसको ट्रेस भएको छ sir, any other comes?
त्यो चाहिँ ओन्ली वान अकाउन्ट देख्यो अहिलेसम्म जति हामीले गरेको छ, त्यो एउटा अकाउन्टदेखि आएको छ। त्यस्तै हामीले 5-6वटा अकाउन्टको लागि चाहिँ ब्याङ्क म्यानेजरलाई रिक्वेस्ट पठाएको छ। अब त्यहाँदेखि हेरौँ कति आउँछ, भोलि पर्सिसम्म चाहिँ आउँछ होला उसको डिटेल्सहरू।
Sir, looking at Sikkim as a border state, यो अर्गनाइज क्राइममा सेन्ट्रल गभर्मेन्टबाट कुनै प्रकारको
होइन, अब central and state we all go hand in hand यसमा होइन, we go hand in hand. अब यसमा अब बोर्डर स्टेट छ, अब यसमा के कुरा आउँछ भन्दा पब्लिकमा पनि ए अहिले पक्रियो भोलि छोडी त हाल्छ, फेरि स्टार्ट गरी त हाल्छ होइन। Why are we getting tired? Let them get tired, let us not get tired. हामी Sikkim police we not getting tired. Every day we post होइन, यति पक्रियो, we put up beautiful photographs होइन, we put up videos, we doing this conference होइन। So let us not get tired. I request the public, let us not get tired, let them get tired. जत्तिकै उनीहरू पेडलिङ गर्छ त्यत्तिकै हामी पक्रौँ उनीहरूलाई, एक खेप होस्, दुई खेप होस्, 10 खेप होस्, 15 खेप नै होस् न, 20 खेप नै होस् नि, let us catch them.